हाम्रो पासाङ सरलाई पनि टाउकोमा चाहिँ घाउ लागेर 3 दिनसम्म चाहिँ अब पानी चुहाएर चाहिँ बचाएको हो। त्यसपछि त्यस्तो त्यस्तो भयो। त्योभन्दा पछाडि पुलिसहरूले चाहिँ अब गाउँ गाउँमा झुट्टा मुद्दाको चाहिँ नामबाट खोज्न आए। अनि पुलिसको आडमा काङ्ग्रेसहरू जम्मा हुने, त्यसपछि गाउँ गाउँमा गएर त्यत्तिकै न्यु खोज्ने, मान्छे चाहिँ पिट्दै हिँड्ने। त्यो भएपछि त्यहाँ त फेरि हाम्रो चाहिँ जहाँ कम्युनिस्टहरूको ऊ बाहुल्य हुने त्यहाँ त फेरि फायर चलिहाल्थ्यो। अनि दुई चारजनाको चल्थ्यो, भोलि चाहिँ 8-10 जनाको गर्दै जाँदा त्यो बेलामा हामीले त्यहाँ चाहिँ अब मेला पनि थिएन, तर चाहिँ हल्लै हल्लामा त्यहाँ चाहिँ अब काङ्ग्रेसको पनि जम्मा हुँदै जाँदा, जनमोर्चाको पनि जम्मा हुँदै जाँदा कम्तीमा 600-700 जना मान्छेको चाहिँ ग्याङ फाइट चले हो त्यहाँ।
नमस्कार, रुट नेपालबाट यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ छुटेका डायरी। क्रान्तिलाई बोकेर हिँड्ने सयौँ मानिसहरू धेरै थिए त त्यहाँ जवान मानिसहरू थिए, धेरै थिए त ती रोल्पाली मानिसहरू थिए। ती रोल्पाली मानिसहरूको कथा आफैमा विचित्र अथवा गौरवपूर्ण छ जस्तो लाग्छ मलाई। आज त्यो रोल्पालाई फर्केर हेर्दाखेरि हजारौँ मानिसका जीवनको आफ्नै भोगाइ र आफ्नै कथा छ। त्यो कथामा समावेश भएको एकजना योद्धा जसले लडाइँकै क्रममा आफ्नो भाइलाई सँगै छोडेर आउनुभयो, तर आज उहाँ आफै पनि घाइते हुनुहुन्छ। यो देश परिवर्तन भएको देख्नु भएको छ, तर आफ्नो भाइ अनि क्रान्तिको पुरा सपना देख्न सक्नुभएको छैन। आफ्नै हात समाएर दौडिने भाइलाई क्रान्तिमा छोडेर आउनुभएका हाम्रा आदरणीय दाई हुनुहुन्छ गुलाब मगर। हामी उहाँसँग छोटो कुराकानी गर्न लागिराखेका छौँ। क्रान्तिको भोगाई, क्रान्तिसँग हिँडिराखेको त्यो पदयात्रामा उहाँको कस्तो भयो अनुभूति, त्यो सँगै क्रान्तिले के दियो र क्रान्तिले के गुमायो आदि इत्यादिको बारेमा पनि छलफल गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, छोटो समय उहाँसँग सँगै बसौँ, उहाँको कुराकानी सुनौँ। दाई, यहाँलाई हाम्रो स्वागत छ।
नमस्ते। समग्रमा चाहिँ अब तपाईँको युट्युब च्यानललाई, त्यसपछि तपाईँको युट्युब च्यानल हेर्ने सबै दर्शक श्रोताहरूलाई अब अलिकति चाहिँ भेटघाट भएपछि केही कुराहरू हुने नै छन्। अब त्यो कुराकानी मैले आफ्नो केही विचारहरू होलान्, केही चाहिँ विगतका सम्झनाका कुराहरू होलान्, म त्यो राख्दा तपाईँहरूले सुनिदिनु हुनेछ। अब यो जीवित कथा हुन्, अब यसलाई चाहिँ मन पराउनु भयो भनेपछि जसले मेरो चाहिँ कुरा राख्दैछ त्यो युट्युब च्यानललाई तपाईँहरूले पनि मन पराउनु हुनेछ, यसलाई चाहिँ हेर्नुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ, मार्फत हामीले पनि त्यो पाउनेछौँ भन्ने कुरा म राख्न चाहन्छु।
दाई, अब आफै रोल्पाले भोगेको कुरा त विचित्रकै छ, तर त्यसमा पनि तपाईँले भोगेको कुरा अझै विचित्र छ। म तपाईँको त्यो जीवन्त तपाईँको भोगाई सुन्नुभन्दा अगाडि तपाईँको अलिकति ब्याकग्राउन्डतिर जान चाहन्छु। अहिले कति परिवार हुनुहुन्छ हजुरहरू?
खास गरी हामी अहिले पनि जोइन्ट परिवारमै बसिराखेका छौँ।
ए हजुर हजुर।
हामी 3 भाइ मात्रै हो।
हजुर।
3 भाइ मात्रै थियौँ। म माइलो छोरा हो, मेरो जेठो दाइ छ अनि मेरो कान्छा भाइ, हामी 3 भाइ हो।
हजुर।
त्यसमा अब कान्छा चाहिँ युद्धकालमा शहीद भएको हो अनि म छु र मेरो दाइ हुनुहुन्छ। अब जोइन्ट फ्यामिली गर्दा हाम्रो चाहिँ बुवा आमा अझै हुनुहुन्छ, 70 र 69 वर्षका हुनुहुन्छ बुवा र आमा।
ए
अनि दाइ हुनुहुन्छ मेरो, मभन्दा चाहिँ 3 वर्ष जेठो हो ऊ चाहिँ। अनि उसको फ्यामिली चाहिँ अब 4 जनाको छ, म मेरो फ्यामिली चाहिँ 3 जनाको गर्दा हामी जोइन्ट फ्यामिली गर्दा हामी चाहिँ बुवा आमासहित 9 जनाको फ्यामिली अहिले पनि जोइन्टमै बसिराखेका छौँ। फ्यामिली ब्याकग्राउन्ड यस्तो हो।
अब दाई क्रान्ति दाई शहीद हुनुभयो भनेर कुराकानी गर्नुभयो, त्यसको बाटोमा हामी एकछिन पछि जानेछौँ। अहिले तपाईँको स्थायी ठेगाना अलिकति हाम्रो दर्शकहरूको लागि कौतूहलता लाग्न सक्छ।
अब मेरो साबिकको जङकोट 4 रोल्पा हो।
हजुर।
अब अहिलेको चाहिँ नयाँ संरचना अनुसार रोल्पा नगरपालिका 8 नम्बर वडा जङकोट पर्छ।
ए अहिले
र मेरो वास्तविक नाम चित्रबहादुर घरती मगर हो।
अब सम्भवतः वर्ग सङ्घर्षदेखि राखेको मेरो नाम गुलाफ मगर भनेको कारणले धेरै मान्छेले मलाई चिन्ने गुलाफ मगर नै हो। फेरि
मैले प्रश्न गर्न खोजिरहेको थिएँ, तपाईँले उत्तर आफै दिनुभयो। अब यो गुलाब कहिलेदेखि सुरुवात भयो भनेर मैले अब तपाईँको क्रान्तिको यात्रातिरै लग्न चाहन्छु। यो गुलाब नाम कति सालदेखि सुरुवात भयो होला?
यस्तो थियो, म सानैदेखि अलिकति उपद्र खालको केटा थिएँ, अलि चञ्चल पनि थिएँ।
हजुर हजुर
रोल्पामा कम्युनिस्टहरूको थलो भनेको चाहिँ अब कम्युनिस्टहरूको सुरुवात थबाङ नै मानिन्छ।
हजुर हजुर
सँगसँगै अब सायद दोस्रो तेस्रोतिर आउँदै गर्दा जङ्कोट पनि मानिँदो रहेछ अहिले आएर हेर्दा, इतिहासलाई हेर्दा।
हजुर हजुर हजुर
अनि जङ्कोटमा चाहिँ कम्युनिस्टहरूको पुरानो अब थलो हुँदा पञ्चायतकालमा त अब राजनीति गर्न सहज थिएन, एउटा कबर बनाउनु पर्थ्यो र त्यहाँ चाहिँ जलजला युवा क्लब भन्ने पुरानो एउटा क्लब थियो।
हजुर हजुर
त्यो क्लबले चाहिँ हामीलाई त्यहाँ प्रावि तहमा पढ्ने बेलामा हामी सानो सानो हुने बेलादेखि नै प्रगतिशील गीतहरू गाउन लगाउने, नाच्न लगाउने, अनि युवा क्लबको नामबाट विभिन्न एक्टिभिटी गर्ने बेलामा अब त्यो सायद समाजलाई अलिक प्रगतिशील धारतिर डोराइराखेको रहेछ भन्ने कुरा अहिले बुझिन्छ। त्यसो गर्दा म सानैदेखि नाच्ने, गाउने, बजाउनेमा इन्ट्रेस्ट राख्ने, अनि त्यो युवा क्लबको चाहिँ ठाउँबाट त्यो सबै कुरा गराइन्थ्यो। अनि हामी पढ्दै गर्दा 44-45 सालतिरै हामीलाई बाल सङ्गठनहरू बनाएर बसालिदिने युवा क्लबको नामबाट, अनि त्यही एक्टिभिटीहरू गर्न लगाउने त्यस्तो गरिन्थ्यो र त्यतिखेरैदेखि त्यस्तो थियो त्यहाँको अवस्था। अनि पछि 46 सालतिरको जनआन्दोलनपछि बहुदल आएपछि त त्यहाँ अब घोषित रूपले कम्युनिस्टहरूको चाहिँ राजनीति चाहिँ स्थापना भयो।
हजुर
भएपछि हाम्रै दाईहरू, टिचरहरू, हामीलाई पढाउने टिचरहरू नै कम्युनिस्टहरू रहेछन्। उनीहरूले पछि त अब कम्युनिस्टै भएर हामीलाई चाहिँ त्यो क्लास दिने, अब त्यतातिर ओरिएन्टेसन बनाइसके। भनेपछि समथिङ म 46 सालदेखि म त्यहाँको चाहिँ अब बाल सङ्गठनमा बसेर काम गर्न थालेकै रहेछ।
हजुर हजुर
त्यतिखेरैदेखि हामीलाई त्यो सुरुमा युवा क्लब भनेर बसालियो, पछि त्यसलाई नै अब कम्युनिस्टको एउटा बाल सङ्गठनको रूपमा प्रयोग गरिदिए।
हजुर
त्यतिखेर राजनीतिक रूपले हामी धेरै त जान्दैन थियौँ, तर पनि हामीलाई त्यतिखेर कम्युनिस्टको कुरा नै सुनाइन्थ्यो। अब कम्युनिस्ट यति मात्रै थाहा हुन्थ्यो कि अब कम्युनिस्टको सरकार, कम्युनिस्टको राज्य आयो भने त गरिबले चाहिँ एकदमै सुख पाउँछन् रे भन्ने मात्रै थाहा थियो मलाई।
हजुर हजुर
त्यो कुरा त्यतिखेरैदेखि दिमागमा घुसाइदिएको थियो कम्युनिस्टहरूले। र हामी कम्युनिस्ट चाहिँ प्रति एकदम चाहिँ सुरुदेखि नै कम्युनिस्ट नै रहेछ हाम्रो चाहिँ पार्टी, कम्युनिस्ट सरकार नै रहेछ हाम्रो सरकार। अहिलेको सरकारले हामीलाई केही दिन सक्दैन, किनभने हामी गरिबी रेखा मुनि पिल्सिएका मान्छेहरूलाई गरिबको चाहिँ दुःख, गरिबको पीडा के हुन्छ भने हामीलाई थाहा हुन्थ्यो, थाहा थियो, सानैदेखि थाहा थियो।
हजुर हजुर
किनभनेपछि मान्छे ठुलाबडाको मान्छेहरू स्कुल जाँदा जुत्ता लगाएर जान्थे, राम्रो झोला बोकेर जान्थे, त्यो बेलाको चाहिँ हिरो कलम भनेर चाहिँ बोकेर जान्थे, होइन, चेलपारको मसी भनेर बोकेर जान्थे, लेख्थे। भनेपछि हामी चाहिँ त्यो बत्तीको धुवाको मसी बनाएर, होइन, कालो पाटीलाई पोटेर चाहिँ हामी चाहिँ अब स्कुल सुरु गर्ने बेलामा हाम्रो बुवा आमाले हामीलाई एउटा चाहिँ अब खद्दरको झाँगी चाहिँ लगाइदिन नसकेर, होइन, हामी खाली खुट्टा स्कुल जाने बेलामा त्यो बेलादेखि नै गरिब र चाहिँ धनीको भोगाइ त त्यतिखेरदेखि सुरु भयो हामीलाई।
हजुर कालो पाठी।
त्यो भएर गरिबको राज्य, गरिबको सरकार त कम्युनिस्ट हो रे भन्ने बेलामा त्यहीँनिरबाट कम्युनिस्टको विचार घुसाइदिए हामीलाई र त्यहीँदेखि नै सुरु भयो। त्यसपछि अब म भन्दैछु 46 सालतिर त हामी सानै थियौँ, तर मैले भने चञ्चल, त्यसरी नै चञ्चल अलि स्वभावको हुँदै जाँदा म अब 47 48 सालतिर आउँदा म निमाविमा पढ्ने बेलामा त्यतिखेर त म त चाहिँ विद्यार्थीको त्यहाँ निमावि स्तरको त म अध्यक्ष नै बनिसकेँ, अध्यक्ष भने म नेतै बन्न थालिसकेँ।
तपाईँको त्यो गुलाब नाम त्यहीदेखि सुरु भयो।
अनि त्यो बेलादेखि मैले चाहिँ अब अलिकति म त्यो बेलामा अलिकति हाँस्य व्यङ्ग्य गर्ने जस्तो खालको पनि मान्छे थिएँ कि, अनि गाउँघरमा जाँदा सबैले मलाई जोकर पनि भन्ने गर्थे।
हजुर हजुर
अब म जोकर टाइपको पनि थिएँ, धेरै हाँसो लगाइदिने, धेरै चाहिँ अब उटपट्याङ गर्नेलाई जोकर पनि भन्थे त्यो बेलामा। त्यसपछि मैले त्यसो गर्दै जाने बेलामै मेरो टाइटल नाम, त्यतिखेर टाइटल भनेर जानिँदैन, तर मेरो वास्तविक नामभन्दा अलिकति फरक खालको नाम, त्यो एउटा पहिचान रहेछ, राख्नुपर्छ भने मैले के राखौँ त म चाहिँ भनेपछि गाउँघरमा मलाई मेरो वास्तविक नाम चित्रबहादुर घरती मगर, तर मलाई चाहिँ कतिपय साथीहरूले त्यो बेला फेरि धेरै व्यापक त्यो जुवा खेल्ने चलन थियो कि खोरखरे खेल्ने हुन्थ्यो।
हजुर हजुर हजुर
अनि कतिपयले मलाई चाहिँ त्यो खोरखरेको चित्रम भन्ने चिन्ह हुन्छ नि, तिनवटा यस्तो यस्तो झुन्ने हुन्थ्यो होइन, यो त त्यही हो कि, त्यो भएर यसको नाम चित्रम भनेर भन्थ्यो।
हजुर हजुर।
त्यो पनि एक किसिमले चाहिँ ऊ नै थियो होइन, फेमस थियो।
फेमस नै।
अनि होइन म चित्रम नाम भन्दा पनि मैले अर्कै राख्छु भनेर मैले चाहिँ के नाम राखेँ, मैले दुई तिनवटा नामहरू सोच्दै थिएँ नि, लास्टमा कताबाट हो मैले चाहिँ गुलाफ, ल मेरो नाम गुलाफ हो भन्नेतिर गएपछि मैले टाइटलै गुलाफ राखेँ, मेरो नाम गुलाफ हो भनेर राखिसकेपछि त्यो ख्याल ख्यालैमा त्यहाँदेखि अब सुरु भयो। अनि त्यसपछि म 49 सालतिर आउने बेलामा विद्यार्थी को ऊ गरेको थियो, जिल्ला सम्मेलन गएँ। त्यो जिल्ला सम्मेलन म वैकल्पिक राखेँ, मलाई साह्रै चित्त दुख्यो। मलाई चाहिँ अब वैकल्पिक चाहिँ अब राख्ने, मलाई फुल चाहिँ अब ऊ चाहिँ अब जिल्ला सदस्य बनाउनु पर्छ भनेर भन्थेँ कि मैले। अनि त्यसपछि फेरि कस्तो थियो भनेपछि म अलि भित्रैदेखि म चाहिँ विचारमा त म यही गर्ने भन्ने त हुने मलाई, तर म बाहिर फेरि सबै साथीहरूसँग हरेक प्रकार जस्तो सुकै साथी होस् मेरो साथीहरू बन्ने, ती साथीहरूसँग म अलि हाउडे टाइपको पनि देखिने। अनि चाहिँ मैले लामो लामो कपाल पारेर अलिकति बाहिर अरूले हेर्ने बेलामा यो त अलि गुन्डा टाइपको अलि दादा टाइपको हो कि भन्ने जस्तो पनि देखिने यो बाहिर हेर्दा।
हजुर हजुर।
अब त्यो कस्तो हुन्छ भने मान्छेको बाहिर देखाउतिर भित्र हुँदैन, मेरो आत्मा भनेको एकदम पवित्र जस्तो लाग्ने मलाई, म चाहिँ प्रतिबद्ध छु भन्ने जस्तो लाग्ने।
हजुर हजुर।
बाहिर हेर्ने बेला मेरो चाहिँ ऊ हुन्छ नि लुक हुन्छ नि, अरूले हेर्दा एउटा चाहिँ दन जस्तो गुन्डा जस्तो कस्तो खालको जस्तो देख्ने, अनि त्यो भएर पनि होला भन्ने लाग्छ। तर पनि म चाहिँ सङ्गठनलाई कहिले पनि छोडेन। त्यसोबाट आउँदा म चाहिँ त्यो बेलादेखि नै मेरो नाम गुलाफ भनेर चाहिँ चिनिन थाल्यो।
गुलाब रहनुभयो। अब पार्टीमा पनि त्यही रह्यो।
त्यतिखेर सानो घेरामा थियो त्यो नाम। पछि आउँदै गर्दा अब पार्टीमै जोड्दै सङ्गठनमै लाग्दै जाँदा अब त्यो पछि सङ्गठनमा पनि मेरो अब टेक नाम भनेर गुलाफ नै हुन गएर सबैले गुलाफ भनेर चिनेका हुन् होइन।
अब सङ्गठन भनेपछि त त्यति बेला नेकपा माओवादीको सङ्गठनमै होला है। त्यो सङ्गठनमा कहिलेदेखि जोडिनु भयो हजुर चाहिँ?
अब त्यो बेलामा जनमोर्चा भन्ने थियो। अब नेकपा माओवादी भनेको त धेरै युद्ध सुरु भइसकेपछि आएको कुरा हो।
ए
त्यो बेलामा त अब काङ्ग्रेस र जनमोर्चा भन्ने थियो। जनमोर्चाको नि अब त्यो चाहिँ अब के भन्छ पाटोलो चाहिँ र मोटो अब होइन थियो होइन। हामी चाहिँ मोटो भनेर भन्ने गर्थ्यौँ, हामीलाई त्यो मोटो के हो पातलो त्यो त थाहा थिएन, तर मोटो चाहिँ अब मसाल भनेर हामी त्यो मोटो मसालको चाहिँ अब वैधानिक अब कार्यक्रम गर्दा जनमोर्चाको नामबाट ए व्यापक हुन्थ्यो। त्यति सानैदेखि कलाकार भएन, कलाकारको क्षेत्रमा अलिक बढी चाहिँ अब गइयो, त्यो भएर त्यसरी आएको हो।
सुरुवात कलाकारिता क्षेत्रबाटै भयो।
मेरो सुरुवात चाहिँ कलाकारिता क्षेत्रबाटै भयो। विशेष गरी म चाहिँ विद्यार्थी सङ्गठनमा काम गरेँ। अब कलाकारमा कसरी गएँ भनेपछि विद्यार्थी सङ्गठनमा हुँदा पासाङ मास्तर, हामी विद्यार्थी, म पढ्ने हाई स्कुल चाहिँ अब राङ्सीमा हो।
हजुर।
म त्यहाँ हाई स्कुलमा पढ्ने बेलामा अब म त्यहाँको विद्यार्थीको चाहिँ दन हो, नेता भन्यो भने अब नेतै हो म, अब दन पनि दन भन्नाले त्यतिखेर अब नेताको रूपमा त जयपुरी ताराहरू चाहिँ अब विद्यार्थीको चाहिँ आधिकारिक अब कमिटीबाट नेता हुन्थे। लडाइँ भिडाइ पऱ्यो त्यस्तो केही पऱ्यो भने म चाहिँ दनको रूपमा देखिन्थेँ। काङ्ग्रेसहरूलाई चाहिँ कुट्ने लखेट्ने अब पिटाइदिने त्यस्तोमा पर्थेँ। अनि त्यसरी चाहिँ गरियो। अनि त्यसपछि त्यतिखेर चाहिँ त्यो वर्ग सङ्घर्ष चर्किँदै जाने बेलामा त्यहाँको चाहिँ अब ठुला ठुला मोर्चाबन्दी जस्तो लडाइँ हुन्थ्यो। काङ्ग्रेस र जनमोर्चाको बिचमा ग्याङ फाइटहरू हुने बेलामा त्यहाँ धेरै ठाउँहरू लडाइँहरू पर्यो।
जनयुद्ध सुरुवात नहुँदै पनि यस्तो थियो?
नहुँदै अगाडिको वर्ग सङ्घर्षकै चरणमा त्यहाँ धेरै लडाइँहरू चल्ने बेलामा एक दिन चाहिँ ठुलो लडाइँ चल्यो।
ए
पासाङले पनि धेरै चाहिँ कुरा त्यो 3 दिनसम्म चाहिँ पानी मुखमा पानी चुहाएर चाहिँ बचाएको त्यतिखेर पासाङलाई। त्यो बेलामा चाहिँ काङ्ग्रेस र जनमोर्चाको बिचको ग्याङ फाइट थियो। अनि विद्यार्थी सङ्गठनहरू पनि अब हामी कम्युनिस्टका विद्यार्थी सङ्गठनभरि पनि हामी त्योमा गयौँ, लडाइँमा गयौँ।
लडाइँमा जानुभयो?
काङ्ग्रेसका आफ्नो नेवी सङ्घ विद्यार्थी सङ्गठन पनि गयो। लगभग चाहिँ 500-600 जनाको ग्याङ फाइट चल्यो त्यो बेलामा। त्यसपछि झुट्टा मुद्दाहरू
कस्तो हो त दाइ त्यो 500-600 जम्मा हुने मेला हो कि अथवा केही कहाँ यसरी जम्मा भयो?
यस्तो भयो। त्यो वर्ग सङ्घर्षको चरण थियो। त्यो बेलामा चाहिँ गिरिजाको नेतृत्वमा काङ्ग्रेसको चाहिँ अब सरकार, अनि काङ्ग्रेसले जे भने त्यो हुने, र गाउँ गाउँमा चाहिँ अब कांग्रेसका चाहिँ अब त्यतिखेर चाहिँ मण्डलीहरू भनिन्थ्यो, कांग्रेसका चाहिँ केटाहरू, त्यसपछि पुलिसहरू पनि अब कांग्रेसकै चाहिँ अब ऊ नै भयो। अनि पुलिसको आडमा कांग्रेसहरू जम्मा हुने, त्यसपछि गाउँ गाउँमा गएर त्यत्तिकै न्यु खुवाउने, मान्छे चाहिँ पिट्दै हिँड्ने। त्यो भएपछि त्यहाँ त फेरि हाम्रो चाहिँ जहाँ कम्युनिस्टहरूको ऊ बाहुल्य हुने त्यहाँ त फेरि फाइट चलिहाल्थ्यो। अनि दुई चारजनाको चल्थ्यो, भोलि चाहिँ 8-10 जनाको गर्दै जाँदा त्यो बेलामा हामीले त्यहाँ चाहिँ अब मेला पनि थिएन, तर चाहिँ हल्लै हल्लामा त्यहाँ चाहिँ अब कांग्रेसको पनि जम्मा हुँदै जाँदा, जनमोर्चाको पनि जम्मा हुँदै जाँदा कम्तीमा 600-700 जना मान्छेको चाहिँ ग्याङ फाइट चल्या हो त्यहाँ। त्यो हुने बेलामा त्यहाँ धेरै घाइते पनि भए। अब त्यतिखेर पासाङ सर लिडर नै हुन्, लिडर मान्छे, तर चाहिँ अगाडि लड्न जाने बेलामा चोट परेको। कांग्रेसका चाहिँ त्यतिखेरका उनीहरूका ठुला नेताहरूलाई पनि हामी हात खुट्टा कचाकुचुक भएका हुन् त्यतिखेर। हाम्रो पासाङ सरलाई पनि टाउकोमा चाहिँ घाउ लागेर 3 दिनसम्म चाहिँ अब पानी चुहाएर चाहिँ बचाएको हो। त्यसपछि त्यस्तो त्यस्तो भयो। त्योभन्दा पछाडि पुलिसहरूले चाहिँ अब गाउँ गाउँमा झुट्टा मुद्दाको चाहिँ नामबाट खोज्न आए। अनि म 3 दिनसम्म चाहिँ म बाहिरबाट त्यहाँ अध्ययन गर्न गएको विद्यार्थी, तर चाहिँ म त्यहाँ विद्यार्थीको लिडर भएको कारणले मलाई चाहिँ पुलिसले 3 दिनसम्म खोज्यो स्कुलमा आएर। त्यसपछि म इक्जाम दिने तयारीमा थियो, इक्जाम दिन पाएन। अनि म त्यहाँबाट चाहिँ छोडेँ, स्कुल छोडेर म निस्केर हिँडेँ।
भूमिगत हुनुभयो।
हिँडेपछि म मेरो घर गएँ जङ्कोट। जङ्कोट जाने त्यहाँ पनि अब त्यस्तै थियो, जङ्कोटमा झन् धेरै चाहिँ अब तनावपूर्ण थियो। अनि त्यहाँ पनि चाहिँ मलाई खोज्न थाले। अनि घरमा पनि बस्न पाइएन, स्कुलमा पनि अब पढ्न जान पाइएन। अनि त्यो भएपछि त्यतिखेर फेरि चाहिँ अब मेरो विचार के हुन्थ्यो भने म गाउँ छोडेर परदेशतिर जाने, लाउरे हुने भन्ने सोचमै थिएन म। अब म चाहिँ अब कि त सङ्गठन पार्टी भन्ने कुरा चाहिँ घुसिसकेको थियो दिमागमा। अनि म चाहिँ केही न केही गर्नुपर्छ भनिराख्ने बेलामा अब यो अनन्तहरू लगायत हाम्रो गाउँको चाहिँ अब त्यतिखेरको एउटा नेतृत्व लेभललाई पनि पुरै झुत्ता मुद्दा लागेर भूमिगत भइसकेको थियो। अनि उनीहरूसँग भेट भएपछि उनीहरूले ल त्यसो भएपछि अब तिमी पनि अब पढ्न नि पाइएन भनेपछि अब के गर्ने त, अब चाहिँ अब सङ्गठनमै काम गर्ने, सङ्गठनमा काम गर्ने के गर्ने त भनेपछि तिमी हिजो पनि चाहिँ अब कलाकार चाहिँ अब नाच्न गाउन जानेकै मान्छे हो, सिधै चाहिँ जिल्ला कलाकारमा जाने भने म डाइरेक्ट चाहिँ जिल्ला कलाकारमा जोतिएर जलजला
जिल्ला भन्नाले जलजला।
जनसांस्कृतिक परिवारमा चाहिँ जोतिएर हामी कार्यक्रम त्यहाँबाट अब कन्टिन्यू हामी चाहिँ युद्धभन्दा पहिले नै हामी अब के भन्छ अब त्यो चाहिँ डब्लुटी भन्छ अहिले होइन, अब पुरै चाहिँ घर स्कुल सबै छोडेपछि डब्लुटी भएर काम गर्न सुरु गरेको। अब त्यो बेलामा चाहिँ सन्तोष बुढा मगर चाहिँ जलजला सांस्कृतिक परिवारको अध्यक्ष, अनि त्यो अहिले मगराटको चाहिँ अध्यक्ष चाहिँ राइबिन रोका चाहिँ उपाध्यक्ष, अनि चाहिँ वरुण, अनि उषा ओन्सरी अब घरती मगर, अनि म, अनि
हजुर हजुर। ए सभा पूर्व सभामुख।
गङ्गा मुक्ति चाहिँ अब पुन, अनि त्यसपछि अब आशा पुन माथि थबाङतिर जाँदा अब आशा रोका होइन, अनि त्यसपछि अर्को चाहिँ अब भद्र झाँक्री के के त्यो साथ त्यतिखेरको चाहिँ हाम्रो टिम अर्कै थियो। अर्को त्यो के भन्छ त्यो रत्न भन्ने साथीहरू, अब त्यो बेलाको चाहिँ रतन साथी, अनि धेरै थियौँ त्यो बेलामा।
रतन रतन।
अब जलजला सांस्कृतिक परिवारमा हामी यसरी अर्को चाहिँ सम्झना चाहिँ अब घरती होइन, अब त्यो पुराना साथीहरू त्यो बेलामा हामी चाहिँ जलजला सांस्कृतिक परिवारमा आबद्ध भएर अर्को चाहिँ पासाङको कान्छा भाइ अब कमल पुन, हामी अब जलजला सांस्कृतिक परिवारमा बसेर जनयुद्ध सुरु नहुँदै अगाडिदेखि हामी कन्टिन्यू काम गरेको लगभग 50 देखि 52 साल जनयुद्ध सुरु नहुँदासम्म हामी जलजला सांस्कृतिक परिवारमा बसेर धेरै चाहिँ अब कलाकारिताको क्षेत्रबाट जनयुद्ध चाहिँ नगरेर अब जनताले को चाहिँ अब राज्य सत्ता आउँदैन, हामीले चाहिँ एउटा विद्रोह गर्नुपर्छ, त्यो विद्रोहको चाहिँ हामी तयारीको निम्ति त्यो प्रचारात्मक एउटा अभियानमा हामी ठुलो चाहिँ अभियानमा हामीलाई जोडेका थिए पार्टीले, हामी त्यो अभियानमा लागेको हो।
नाम पनि सम्झिनु भयो तपाईँले धेरै लामो समयपछि। अब रोचक कुरा पनि आयो, पूर्व सभामुखसँग तपाईँ चाहिँ कलाकार हुनुभयो, अनि त्यस्तै धेरै साथीहरू अहिले सन्तोष बुढासम्मका साथीहरूसँग तपाईँ कलाकार हुनुभयो। आजकल त्यो दिनलाई सम्झिने बेलामा तपाईँ कुन विधामा काम गर्नुहुन्थ्यो अनि के के गर्नुहुन्थ्यो त्यति बेला?
त्यतिखेर म खास डान्सर हो।
ए
अनि म पूर्व सभामुख वनश्री घरती लगायत हामी गङ्गा मुक्ति, त्यसपछि यो त्यो रटन, अनि सम्झना, हामीहरू खास डान्सरहरू हो त्यतिखेरको।
ए, सँगै नाच्नुहुन्थ्यो।
अनि मेरो फेरि कस्तो थियो भने आवश्यक पर्दा केटीको स्वरमा पनि गीत गाउने पनि थियो मेरो फेरि, होइन, त्यस्तो पनि थियो मेरो पहिले सानैदेखि मैले त्यस्तो पनि थियो।
ए। अँ।
अनि फेरि म अहिले सम्झना गर्छु, म चाहिँ मेरो आमालाई चाहिँ त्यतिखेर 2-4 रुपियाँ पनि नभए बेलामा मेरो आमालाई चाहिँ रोएर चाहिँ अब रुँदा रुँदा रोएर मैले त्यतिखेर 35 रुपियाँको एउटा मादल किन्न लगाएको थिएँ म पहिले सानैमा।
अँ। अँ।
त्यो 35 रुपियाँको मादल किनेर मैले त्यो मादल बजाएर मेरो काकाले चाहिँ बनाएको बाँसुरी चाहिँ चोर्दै बजाएर म बाँसुरी मादल बजाउन र उहिले सिकिसकेका थिएँ। त्यो भएर त्यतिखेरसम्म हामीसँग उपलब्ध भएका वाद्यवादन बजाउने पनि गर्थेँ म।
अँ। ए, अँ।
वाद्यवादन प्लस म चाहिँ डान्सर थिएँ त्यो बेलामा।